यो कथा चाहिँ मलाई राकेश भन्ने एउटा मित्रले पठाएको हो। अब उहाँले चाहिँ जसरी पठाउनु भएको छ त्यसरी नै म यो कथाको वर्णन गर्छु, सुन्नुहोला। सन्दीपलाई गाउँका सबैले ठट्टा गर्ने बानी थियो। उनी सधैँ मलाई केहीले डराउन सक्दैन भन्दै गाउँभरि गफ हाँक्ने गर्थे। एक रात उनका साथीहरूले उनलाई डराउन योजना बनाए। गाउँको छेउमा रहेको सुनसान जङ्गलमा उनलाई पठाउने तरिकाले सबैले मिलेर योजना बनाए। सन्दीप, जसलाई हरेक कुरा मजाक लाग्थ्यो, साथीसँग बाजी लगाएर रातको 12 बजे एक्लै जङ्गलतिर हिँडे। साथीहरू चुपचाप लुकेर उनको पछि लागे। जङ्गलको बीचमा पुग्दा सन्दीपलाई एकजना सेतो साडी लगाएकी महिला देखिन्। उनी एकदम चिटिक्क परेकी थिइन्, तर सन्दीप त आफ्नो गफमा मस्त थियो। सोच्यो, यो त किचकन्डीको नाटक हो। महिला उसलाई नजिक आएर भनी, तिमी मलाई मेरो घरसम्म पुर्याइदेऊ सक्छौ? सन्दीपले हाँस्दै भने, हो, किन नहुने किचकन्डी बहिनी। जुनसुकै बेला खुट्टा उल्टो देखिन्छ कि भनेर सन्दीप महिलाको खुट्टातिर हेर्न थाल्यो। तर खुट्टा उल्टो नभएको देखेर ऊ थप निडर भयो। उसले हाँस्दै भने, कस्तो नक्कली किचकन्डी। तर एक्कासी महिलाले आवाज बदल्दै डरलाग्दो हाँसो हाँस्न थाली र उसको आँखामा रातो भयो। अब सन्दीपलाई लाग्यो कि यो नक्कली होइन। उसले भाग्न खोज्यो, तर महिलाले हाँस्दै भनिन्, ए, भाग्ने कुरा नगर, म त भोकै छु। यो सुनेर सन्दीप थरथराउँदै रोए जस्तो गरे, किचकन्डीजी, तपाईँलाई मसँगै खाना खान निम्तो गर्छु, मलाई नखानुहोस्। महिला एक्कासी हाँस्न थाली, मलाई तिम्रो खाना खाँदैन, तिमीलाई नै खाउला भन्ने थिए। अन्त्यमा सन्दीपले डरले छाती नै फुट्ला जस्तो गर्यो, तर साथीहरू हाँस्दै आएर भने, भाइ, यो त हाम्रो साथी पार्वती थिए, तिमीलाई गिजाउन आएको। सन्दीपको अनुहार रङ उडेको देखेर सबै हाँस्न थाले। यद्यपि पछि सन्दीपलाई थाहा भयो, उनीसँगै रहेकी पार्वती त गाउँमै रहेकी थिइन् अनि त्यो साँच्चैको किचकन्डी थिए। यो अर्को स्टोरी चाहिँ राकेश भन्नेले पठाउनु भएको हो। यसको शीर्षक रहेको छ कुटुक्क टोकेको भूत। कस्तो अचम्मको शीर्षक है। गाउँमा महेश सबैभन्दा गफाडी मानिन्थ्यो। ऊ सधैँ आफ्ना साथीहरूलाई भूतप्रेतको कुरा गर्छ, तर आफूलाई कसैले पनि तर्साउन नसक्ने कुरा दाबी गर्थ्यो। एक दिन उसका साथीहरूले मिलेर महेशलाई ठट्टा गर्ने योजना बनाए। उनीहरूले गाउँको पुरानो सुनसान घरलाई भूतको बास बस्ने ठाउँ भनेर हल्ला चलाए। महेशलाई भनियो, तिमी त भूतप्रेतसँग नडराउने के रे, एक रात त्यो पुरानो घरमा बिताउन सक्छौ? महेशले दङ्ग पर्दै भन्यो, किन नसक्नु, भूतप्रेत त फुस्का कुरा हुन्। त्यस रात महेश आफ्नो सानो झोला र दीप बालेर पुरानो घरतिर हिँड्यो। घर साँच्चै डरलाग्दो थियो। बाहिरबाट हेर्दा ढलेको, झ्यालका सिसाहरू चिरिएको, भित्ताहरूमा मुसाहरूको दौडिरहेकै देखिन्थ्यो। तर महेश हाँस्दै ढोकाबाट भित्र पस्यो। केही छैन यहाँ, भूतप्रेतको कुरा नक्कली हो, उसले गफ हान्दै भन्यो। तर महेशलाई थाहा थिएन, उसका साथीहरू पहिले नै लुकेर बसेका थिए। एकजनाले पुरानो ओढ्ने ओढेर आफूलाई भूत बनायो र ढोकामा हल्का आवाज गर्दै नजिक आयो। महेशले सुनेर भने, ए, के हावामा आवाज चल्यो। फेरि आवाज आयो, यो पटक नजिकैबाट। महेश झट्ट पछाडि फर्केर हेर्दा सेतो ओढ्ने लगाएको आकृति देख्यो। एकछिन ऊ जिउँदो शालिग जस्तै टोलाएर हेर्दै बसेको थियो। तर आकृति नजिक आउँदै जाँदा महेशले चिच्याउँदै भन्यो, तिमी को हो, किन यस्तो गरेको? अकस्मात आकृतिले उसलाई समातेर भन्यो, म त तेरो रातभरको साथी हो। र भयङ्कर हाँसो हाँस्यो। महेश कति डरायो भने डरले उसको खुट्टा नै काम्न थाल्यो। तर जब उसले साथीको चस्मा ओढ्नेको बाहिर देख्यो, तुरुन्तै हाँस्न थाल्यो। महेशले हाँस्दै भन्यो, ओहो, तिमीहरूले मलाई तर्साउने कस्तो राम्रो प्रयास। त्यसपछि भूत बनेको साथीले महेशलाई थप गिजाउन ओढ्ने फुकाल्न खोज्यो। तर अचम्म के भने त्यो ओढ्ने फुकाल्दा उसको पछाडि अर्को आकृति उभिएको थियो, सेतो लुगा लगाएको, घाँस जस्तो फुसले ढाकिएको र अनुहार नै देखिन नसक्ने। त्यो असली भूत थियो जसले महेशको साथीको हात समातेर हाहाहा हाँस्यो।
अब त महेशसँगै सबै साथीहरू चिच्याउँदै घरबाट भागे। तर भूतले पछाडिबाट भने, भाग्न पर्दैन, म त तिमीहरूसँगै रमाइलो गर्न आएको। त्यस दिनदेखि महेश र उसका साथीहरूले कहिले भूतप्रेतका कुरा नगरेका कुरा सबै गाउँलेहरूलाई थाहा भयो। यो कथा डर र हाँसोको मिश्रण हो, जहाँ ठट्टा गर्न खोज्दा साथीहरूले आफूलाई नै फसाएका छन्। Thank you Rakeshji, यो दुईटा कथा पठाउनु भएकोमा। साह्रै रोचक र हँसलाउँदो स्टोरी थियो। यो अर्को कथा चाहिँ मलाई सुजिन दुराले पठाउनु भएको हो। Thank you Sujin दुराजी। र शीर्षक रहेको छ मुर्कट्टाको मजेदार त्रास। कस्तो हो त नि शीर्षक पनि। यो कथा सानो गाउँ लमजुङको हो, जहाँ मुर्कट्टाको बारेमा अनेक किस्सा सुनाइन्छ। मुर्कट्टा भनेको एउटा भूत हो जसको शरीर छैन, केवल टाउको मात्र उड्छ र हिँड्छ। गाउँलेहरू यसबाट डराउँछन्, तर रमाइलो कुरा के भने मुर्कट्टा त्यति घातक नभएर लाजै पचाउँदो हावा भरिएको भूत हो। किन किन भनेर मेरो क्वेसन आयो दिमागमा, यो चाहिँ कथा पढेर थाहा हुन्छ है त साथीहरू। सुरेश गाउँको अल्लारे केटो, आफ्नै तरिकाले दुनियाँलाई हेर्ने। उसको टिकटिक नामको टोलमा बदनाम छ, किनकि उसले सबैभन्दा पुराना र बकवास अन्धविश्वासहरूलाई हावा भनिदिन्छ। गाउँका मानिसहरू उनलाई सधैँ चेतावनी दिन्थे, सुरेश, मुर्कट्टासँग मजाक नगर, एक दिन तिम्रो उडाइ होला। तर सुरेश भने आफ्नै लयमा हाँस्दै ती सबै कुराहरू उडाइदिन्थे। एक साँझ सुरेशका साथीहरूले गाउँको बाहिर रहेको पुरानो पार्टीमा मुर्कट्टा देखिएको सुने। सुरेशलाई थाहा भयो कि यो नयाँ बहाना बनेको छ गाउँलेहरूको। उसले भने, हेर, यो सब बकवास हो। मुर्कट्टा भनेको पिचकारीमा पनि हालेर हावा उडाउने खेलभन्दा केही होइन। जाऊ, म प्रमाणित गर्छु। साथीहरू चाहिँ सुरेशको हिम्मत देखेर चुप रहे, तर मनमा नै डराउँथे। तर सुरेश रोकिएन। उसले सबैलाई पार्टीमा लग्यो, जहाँ पुरानो रुखको छेउमा उसको योजना तयार थियो। अब हेर्नु, म मुर्कट्टालाई बोलाउँछु, उसले ठट्टा गर्दै भने, र देख्छौ कसरी केही हुँदैन। सुरेशले एकदम ठुलो स्वरमा गाउँभरि गुन्जिने गरी करायो, ओ मुर्कट्टा, तिमी के डरलाग्दो भूत हो र? आएर देखाऊ तिम्रो शक्ति। एक्कासी अँध्यारोमा हल्का सुसाउने हावा चल्न थाल्यो र पातहरू फिस्स हल्लिए। साथीहरू डरले थरथराए। सुरेश हाँस्दै भन्यो, हावा चलेको मात्र हो, डराउन पर्ने कुरा छैन। तर हावासँगै एक अनौठो आवाज आयो, जस्तो कि केही उड्दैछ। साथीहरूले तिरिमिरी दौडिन थाले, तर सुरेश अझै अडिङ्ग भयो। तिमीहरू सधैँ डराउँछौ, उसले हाँस्दै भन्यो। तर अचानक एक ठूलो कालो आकृति देखा पर्यो। मुर्कट्टाको टाउको बिना शरीरको ठिकै अगाडि उडिरहेको थियो। सुरेशको हाँसो एकदम चुप भयो। मुर्कट्टाले हावामा घुम्दै सुरेशलाई हेर्दै भन्यो, के भनिस्, म हावा मात्र हो? सुरेशले अनुहार तुरुन्तै सेतो भयो। म त ठट्टा गरिरहेको थिएँ, उसले आत्तिँदै भन्यो। तर मुर्कट्टा भने नजिकै आइपुग्यो। उसको ठूलो आँखा ठ्याक्कै सुरेशको अनुहारमा राखेर भन्यो, अब के ठट्टा गर्छौ? म तिमीलाई एक खेल देखाउँछु। अचानक मुर्कट्टाले सुरेशको टोपी खुस्काइदियो। सुरेश छक्क पर्दै आफ्नो टाउको समाउँदै चिच्यायो, ओइ, मलाई तेरो जादु नदेखा। तर मुर्कट्टाले टोपी फालेर उसको कानमा फुसफुसाए, मेरो टाउकोसँग दौडिने हो? अब सुरेशको हालत खराब। ऊ दौडियो, मुर्कट्टा पछ्याउँदै। साथीहरू दौडिन थाले, तर हाँस्दै र चिच्याउँदै। मुर्कट्टाले सुरेशलाई गाउँभरि दौडाइरह्यो। माफ गर मुर्कट्टा, सुरेशले कराए, म अर्को पटक केही पनि बोल्दिनँ। अन्तत मुर्कट्टाले उसको लाज लाग्दो हालत देखेर उसँग केही गर्नुभन्दा अगाडि हाँस्दै भन्यो, जाऊ तिमी अर्को पटक मेरो इज्जतको हेक्का राख। सुरेश थाकेको, हाँफेको र हावासँग लड्दै आफ्नो घरतर्फ कुद्न थाल्यो। गाउँमा कसैले कहिल्यै मुर्कट्टाको अपमान गर्न आँट गरेनन्। तर त्यस दिनपछि जब गाउँमा कसैले अन्धविश्वासको कुरा ठट्टामा उडाउँछ, मुर्कट्टा सधैँ कुनै न कुनै बहानामा उसलाई दौडाउँछ। Thank you Sujin दुराजी, यो स्टोरी पठाउनु भएकोमा। आजको भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा यसो कुरा भन्न मन लागेको थियो होइन। 7-Eleven भन्ने ठाउँमा काम गर्छु है, त्यहाँ फेरि कस्तो कस्टमरहरू आउँछन् क्या, कोही कोही पैसा दिन्छन् तर डोनेसन बक्समा पैसा हाल्दैनन् अनि पैसा फालेर गइदिन्छन्। यस्तो कस्टमर त मरे नि हुन्थ्यो नि माया यिनीहरू, यस्तो रिस उठ्छ यहाँ।
सो अनग्रेटफुल कस्टमरहरूको एकदमै नराम्रो सोच भएको मान्छेहरू अनि चुरोटेहरू म्याक्सिमम् आउने, म्याक्सिमम् चुरोटेहरू आउने सालाहरू। ल हजुरहरूलाई के मतलब होइन, हजुरहरूलाई त कथा सुन्न आउनुभएको होइन। ल आजको कथा चाहिँ मलाई कमल तामाङले पठाउनु भएको। Thank you Kamalji, उहाँको भनाइमा मैले कथा सुरु गरेँ त। ल, काठमाडौँको जमल टोलमा सधैँ केही अनौठा र रहस्यमय घटनाहरू भइरहन्थे। खास गरी रातिको समय त कहिले शान्त हुन्थेन। त्यो टोलका बुढापाकाहरू लाखे भूतको कथा सुनाएर बालबालिकाहरूलाई डराउने गर्थे। लाखे भूतले मन्दिरमा नाच्ने होइन, रातको समयमा अल्मलिएका मानिसहरूलाई डरलाग्दो तर हास्यास्पद तरिकाले तर्साउँछ भन्थे। टोलका मानिसहरू भने यसको धेरै हाँसो पनि उडाउँथे। यो कथा खास गरी दुईजना साथीहरू रामे र श्यामे बीचको थियो। यी दुईजना टोलका केटाहरू सधैँ केही न केही दुष्ट्याइमा लागिरहन्थे। मेला पर्व मन्दिरका नाचहरूमा दङ्गा मच्याउने यी दुईजना कहिले कसैको कुरा गम्भीरता साथ लिँदैनथे। एक दिन उनीहरूले सुने, लाखे भूत राति मन्दिरको पछाडि देखिने र जो पनि डराउँछ उसलाई पिटेर खुस्किदिन्छ रे। श्यामेले हाँस्दै भन्यो, ए रामे, यो लाखे भूतलाई त हामीले फसाउन पर्छ। हामीलाई त डराइरहन्छन्, हेरौँ त कस्तो भूत हो। रामे पनि जोसिँदै तयार भयो। उनीहरूले योजना बनाए कि मन्दिरको पछाडि लुकेर रातभर लाखे भूतलाई पर्खिनेछ। रमाइलो त गरौँला भन्दै उनीहरू मन्दिरको ढोकाबाट पछाडि गए। अँध्यारो थियो, चराहरू कराइरहेका थिए र टोलका बत्तीहरू झिमिक झिमिक गर्दै थिए। ए रामे, डर लाग्न थालेको हो कि क्या हो? श्यामले हावामा चल्दै गरेको पातको आवाजले एकैछिन चिसो महसुस गर्दै सोध्यो। रामे हाँस्दै भन्यो, तिमीलाई डर लागेको हो? म त बाघ हुँ। उनीहरू मन्दिर पछाडि पुगे। त्यहाँ पुरानो रुख थियो, जसलाई टोलका मानिसहरूले कहिल्यै नजिक जान हिम्मत गर्दैनथे। उनीहरूको रुखको छेउमा पुगेर लुके। अचानक श्यामेले केही देख्यो। अँध्यारोबाट ठुलो छाया नजिकिँदै थियो। ए रामे, के तिमीले पनि देख्यौ? श्यामेले सुस्ताइरहेको स्वरमा भन्यो। रामेले आँखा चौडा गर्दै त्यही ठुलो छायातिर हेरे। यो त लाखे भूत नै हो, उनी चिच्याए तर शान्त स्वरमा। तिनीहरू डरले नजिकैको झ्याङमा झुन्डिन थाले। लाखे भूत देखिन्थ्यो, तर त्यो राम्ररी हिँड्न सकिरहेको थिएन। उसको अगाडिको मुख पनि निकै हास्यास्पद देखिन्थ्यो, जस्तो कि कसैले रातभरि मास्क लगाएको जस्तो। उसले केही कुरा भन्यो तर त्यो स्पष्ट थिएन। हेर, लाखे भूत त नाच्न आएको जस्तो छ, रामेले हाँस्दै भने। त्यति नै बेला लाखे भूतले हावा फुक्यो अनि श्यामे नजिकै उभिएर उसको अगाडि प्रकट भए। श्यामेले तर्सेर उफ्रियो, तर लाखे भूतले एकाएक मुन्टो लड्यो। ए हो, यो त बोक्साको टाउको झरेछ, श्यामेले चिच्याए। तर रामे हाँसो थाम्न सकेन। बोक्सा होइन, यो त हाम्रो छिमेकी पाले काका हो, उसले लाखे भूत बनेको रहेछ। त्यसपछि उनीहरू नजिकै गएर देखे, पाले काका राति मन्दिरको आसपासमा लाखेको नक्कल गर्दै अल्मलिरहेका थिए। तर उनको लाखे भूत बनेर तर्साउने प्रयास हास्यास्पद थियो। लाखे भूतले तर्साउनुको सट्टा आफ्नो टाउको नै भुइँमा झारेर बसेको थियो। श्यामेले सोध्दै भन्यो, काका, किन लाखे भूत बनेर यत्रो झमेला पार्नुभएको? पाले काका लाजले रातो पिरो हुँदै भने, ए के भनौ नि केटाहरू, म त रातिको घुमघाममा निस्किनु परेको थियो, तर तिमीहरूलाई तर्साउन खोजेको मात्रै। त्यसपछि पाले काका, रामे र श्यामे तिनैजना हाँसेर पेट दुख्न थाले। लाखे भूतको कथा भने त्यहीँ सकियो। तर त्यस रातपछि टोलमा कहिले कसैले लाखे भूतको नाम लिएन। पाले काका भने टोलको लाखे भूत बनेर चर्चित भए र हरेक चाडपर्वमा उनी नै हँसाउन लाखेको मुखौटा लगाएर नाच्न थाले। Thank you Kamal Tamangji यो कथा पठाएकोमा। नेक्स्ट स्टोरी चाहिँ सरोज तामाङले पठाउनु भएको हो। ल सुरु गरेँ त स्टोरी। चितलाङ गाउँको पाखा पखेरोमा बस्ने सबैले एक कथा बुझेका थिए, किचकन्डीको कथा। किचकन्डी भन्नासाथ सबैको जिउ सिरिङ्ग हुने। उसलाई सेतो साडीमा लामा कपाल फिजाएर रातो आँखा चम्काउँदै जङ्गलको बाटोमा घुम्ने भूतिनी मानिन्थ्यो। खास गरी एक्लै हिँड्ने पुरुषहरूलाई झन बढी तर्साउने थिए।
तर किचकन्डी यो काण्ड आज हाँसोको कारण बन्न पुग्यो। टोलका दुईजना केटाहरू हरि र मणि प्राय गाउँमा नयाँ नयाँ अफवाहहरू फैलाएर रमाइलो गर्थे। त्यो दिन गाउँमा ठूलो मेलाको तयारी थियो र मेलाको अघिल्लो रातमा सबै मेला स्थलमा व्यस्त थिए। हरि र मणिले सोचे, ए मणि, गाउँमा केही रमाइलो गरौँ, किचकन्डीको कथा झल्काउने योजना बनाऊ। मणिले तुरुन्तै सहमति जनाए, ठिक छ, किचकन्डीको रूप धारण गरेर गाउँलेहरूलाई तर्साउँदा मेला झन् रमाइलो हुने भयो। हरिले सेतो साडी, लामो कपालको विग र रातो लिपस्टिकको तयारी गर्यो। अनि मणिले ठिक ठाउँ छानेर एउटा पुरानो रुखमुनि लुकेर बस्यो। योजना थियो हरि किचकन्डी बनेर रातिको समयमा गाउँलेहरूलाई तर्साउने। राति परिसक्यो। गाउँलेहरू मेलाको तयारीमा व्यस्त थिए। हरि सेतो साडीमा लगाएर लामो कपाल फिजाएर किचकन्डी बनेर वन जङ्गलको बाटोतिर हिँड्यो। उसले कसैलाई देखेपछि गर्दै डराउनु पर्ने थियो। पहिलो भेट भयो ग्राम्बे बाजेसँग, जसले एक्लै मेलातिर हिँडिरहेका थिए। हरिले रुखको छेउमा एकदमै डराउनु पर्ने स्वरमा भन्यो, म किचकन्डी हो, हेर म तिमीलाई खान आउँदैछु। तर ग्राम्बे बाले हेरिरहे अनि अचानक खित्का छाडेर हाँस्न थाले। लाटो, किचकन्डी भन्दै कसलाई ठग्न खोज्दैछस्? यो त मेरो पुरानो साडी जस्तो पो देखियो। हरि झस्कियो, सोच्यो कि बाले त चिन्नु भएछ। हाँसोले उनलाई डराउनुको सट्टा झन् रमाइलो बनायो। तर हरि हारेन, अगाडि बढ्यो। उसले अर्को शिकार खोज्न थालेको थियो। केही समयपछि उसले दुईजना साथीहरूलाई देख्यो जो मेलाबाट फर्किरहेका थिए। यो पटक उसले कपाल फिजाएर डरलाग्दो आवाज निकाल्यो, म किचकन्डी, म तिमीहरूलाई खान्छु। हरिले चिच्याए। तर ती दुई साथीहरू झन् उसको नजिक गएर भने, ओहो हरि दाई, यो त राम्रै किचकन्डीको रूप बनाएको छ, तर अलि बढी लिपस्टिक लाउनु भएछ। हरि झन् लाजले रातो पिरो भयो। उसले आफ्ना साथीहरूले पनि नचिन्ने आशा गरेको थियो, तर सबैले उसलाई किचकन्डी होइन हरिदाई भनेर चिनिहाले। उसको डराउने योजना अब असफल हुँदै गयो। तर सबैभन्दा ठुलो काण्ड त मणिसँग भयो। मणि लुकेर किचकन्डीलाई सहयोग गर्दै थियो, अर्को शिकार पर्खिरहेको थियो। त्यसै बेला मणिलाई कसैले पछाडिबाट धक्का दियो। मणि झस्किएर फर्कियो अनि हेर्दा उसको अगाडि एउटी असली किचकन्डी उभिएकी थिइन्। किचकन्डीले सेतो साडीमा लामो कपाल भिजाएर रातो आँखा चम्काउँदै उसलाई हेर्दै थिइन्। मणिको सातो गयो। ओहो, यो त हरि होइन, मनमा नै उसले सोच्यो। असली किचकन्डीले भने, तिमी नै मलाई नक्कल गर्न आएको हो? अनि हाँसोले झन् डर लाग्दै बनाइन्। मणि हतार हतार भाग्न थाल्यो र हरिलाई भेट्न गयो। हरि मणिलाई दौडिँदै आइरहेको देखेर सोध्यो, के भयो? मणिले हाँस्दै भन्यो, असली किचकन्डी, उसले मलाई तर्साइन्, भागौ। हरि र मणि दुवैजना भागे। तर भाग्ने क्रममा हरिले आफ्नो साडीमा फस्दै लड्यो अनि मणिले पनि झाडीमा ठोकिएर लड्न पुग्यो। गाउँभरि उनीहरूको भाग्दा भाग्दै गरेको दृश्य हाँसोको कारण बन्यो। पछि थाहा भयो कि असली किचकन्डी भने गाउँकै ठुली आमा थिइन्, जो मेलाको तयारीमा लागि राति जङ्गलतिर हिँडिरहेकी थिइन्। हरि र मणिले डराएका तिनी ठुलाआमाले तिनलाई राम्रोसँग झापड पनि हानिन्। अर्को दिन गाउँभरि हरि र मणिको किचकन्डी काण्डको चर्चा चल्यो। मेला रमाइलो मात्र भएन, गाउँभरिका मानिसहरू हाँसोमा लट्ठिए। तर हरि र मणिले भने कसम खाए, किचकन्डीको नक्कल कहिले नगर्ने। ल, आजको लागि यति नै कथा हो होइन। तपाईँलाई मन परेमा मलाई लाइक गर्नुहोला अनि कमेन्ट गर्नुहोला होइन, अनि सेयर गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला। अनि thank you जसले पनि स्टोरी पठाइरहेको छ। स्टोरी पठाउनु छ भने khatrinitesh43@gmail.com पठाउनु होला। Thank you. Nepali horror comedy कथाहरू सुन्न मन छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि हरर कथाहरू पनि सुन्न मन छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।
यो कथा पठाउनु भएको चाहिँ मलाई आस्था श्रेष्ठले हो। शीर्षक रहेको छ किचकन्डीको कचकच, डर र हाँसोको काण्ड। धुलीखेलको पल्लो पाखामा एक प्रसिद्ध किंवदन्ती थियो किचकन्डीको। सेतो साडी, लामो कपाल र रातो आँखा भएका भूतनीले गाउँका मानिसहरूलाई जङ्गलमा तर्साउने कुरा सबैले सुनेका थिए।
भनिन्थ्यो, किचकन्डीले खासगरी पुरुषहरूलाई जङ्गलमा फसाएर डराउँथी। तर गाउँका दुईजना साथी पाले र कामे किचकन्डीको हल्लालाई खासै गम्भीरता साथ लिँदैनथे। उनीहरूलाई किचकन्डीको कथा सुन्दा हाँसो मात्र लाग्थ्यो। एक दिन पालेले कामेलाई भन्यो, कामे, हामीलाई किचकन्डी तर्साउन आउँछ रे, हेरौँ त कस्तो हुन्छ त्यो किचकन्डी। कामेले पनि हाँस्दै भन्यो, ल एक दिन राति त्यहीँ किचकन्डी भेट्न जाउँ, हेरौँ कसरी तर्साउँछ। त्यही रात उनीहरू जङ्गलको बाटो भएर किचकन्डीको हल्ला फैलिएको पुरानो बारीसम्म गए। बत्ती नबलेको बाटोमा अँध्यारो थियो, सन्नाटा छाएको थियो, केवल सुई सुई बतासको आवाज आइरहेको थियो। तर कामे र पाले भने हिम्मतिलो थिए र सधैँझैँ ठट्टा गर्दै हिँडिरहेका थिए। पालेले भने, ए कामे, किचकन्डीले तिमीलाई खाएको भए म के गर्ने होला? कामेले हाँस्दै भन्यो, तिमी त आफू भागेर गाउँमै पुग्थ्यौ होला। हाँस्दै गफ गर्दै जाँदा अचानक अगाडि ठुलो सेतो आकृति देखियो। लामो कपालले मुख ढाकेको, हात लमतन्न फैलिएको त्यो आकृति त किचकन्डी नै हो जस्तो देखिन्थ्यो। कामे र पाले एकैछिन स्तब्ध भए। किचकन्डीले भयानक स्वरमा भन्यो, तिमीहरू किन यहाँ आयौ? भाग, नत्र म तिमीहरूलाई खाइहाल्छु। कामे र पाले दुवै एकाएक आत्तिए। तर डर देखाउनु त उनीहरूको शैली थिएन। कामेले भने, तिमीले हामीलाई तर्साउन सक्छौ जस्तो लाग्दैन, पहिला केही डर लाग्ने काम गर न। किचकन्डी अलमलमा परिन्। पालेले कामेले भनेको कुरा सुनेर हाँसो थाम्न सकिन। किचकन्डीले फेरि अति नै डराउने आवाज निकाल्दै भनिन्, तिमीहरूलाई तर्साउनको लागि मसँग शक्तिशाली जादु छ, म तिमीहरूको ज्यान लिन्छु। तर कामेले फेरि जिस्काउँदै भन्यो, तिमीले लिने त केवल मेरो पुरानो जुत्ता हो कि जस्तो छ। यति भनेर उनीहरूको ठट्टा गर्दै हाँस्न थाले। तर किचकन्डीले यो हाँसो सहन सकिन। झर्किँदै उनले अगाडि बढ्न थालिन्। कामे र पाले अब अलि घबराए। उनीहरूले अनुमान गरेभन्दा यो किचकन्डी अलि वास्तविकता जस्तै देखिन थाली। उनीहरू पछाडि हट्न थाले। अझै पनि हाँसो उडाउँछौ? किचकन्डीले फेरि कराइन्। कामेले हिम्मत जुटाउँदै पालेतिर हेर्दै भने, लु भागौँ। तर जब उनीहरू भाग्न थाले, किचकन्डीले आफ्नो साडीमा अड्किएर ठेस खाइन् र भुइँमा लडिहालिन्, मतलब भुइँमा बजारिन्। त्यो दृश्यले पाले र कामेलाई झन हाँसो उठ्यो। ओहो, किचकन्डी त तल लडी, पाले हाँस्दै भने। त्यति नै बेला त्यो किचकन्डीले आफ्नो कपाललाई मिलाउँदै भनिन्, ल तिमीहरूले त चिनिहाल्यौ, त्यो किचकन्डी अरू कोही नभएर गाउँकै ठुलीआमा थिइन्, जसले नयाँ मास्क लगाएर गाउँका केटाहरूलाई तर्साउने योजना बनाएकी थिइन्। ठुलीआमाले भनिन्, तिमीहरूलाई तर्साउन खोजेकी थिएँ, तर उल्टै तिमीहरूले मेरो हँसाइ गर्यौ। काले र पाले अब झन हाँस्न थाले। ठुलीआमाले पनि आखिरमा हाँसो थाम्न सकिनन्। त्यो रात सबैले किचकन्डीको कचकच भनेर हाँस्न सुरु गरे। त्यसपछि गाउँमा कहिले कोही किचकन्डीको नाम लिएर तर्सिएन। ठुलीआमाले भने अब हरेक चाडपर्वमा किचकन्डी बनेर सबैलाई हँसाउने नयाँ रीत चलाइन्। यो अर्को स्टोरी पठाउनु भएको नरेश मगरले हो। शीर्षक रहेको छ बोक्सीको बवाल। धादिङको भिरालो गाउँमा बोक्सीको कथा खुबै चल्तीमा थियो। गाउँमा कुनै मान्छे बिरामी परे, गाईबस्तु मरे वा कुनै अनौठो घटना घटे सबैले एउटै कुरा गर्थे, यो त बोक्सीको काम हो भनिन्थ्यो। बोक्सी भनेको रातभर जङ्गलमा डुल्ने, जादुटोना गर्न सक्ने र गाउँलेहरूलाई दुःख दिने बुढी आमा हो। गाउँमा खासगरी बोक्सीको नामले चिनिएकी आमा थिइन् झम्मक आमा। उनी अलि खतरा स्वभावकी, कहिलेकाहीँ जङ्गली स्वरमा कराउने बानी भएकी थिइन्। अनि उनको विचित्रको अन्दाजले गर्दा गाउँलेहरू डराउँथे। तर टोलका दुई साथीहरू कृष्णे र लाटो यो बोक्सीको कुरा पत्याउँदैनथे।
उनीहरू सधैँ गाउँमा केही अनौठो गर्ने योजना बनाउँदै हिँड्थे। एक दिन कृष्णले लाटोलाई भन्यो, ल लाटो, आज राति झमक्क आमाको घर अगाडि जाउँ, हेरौँ त बोक्सी भनेको कस्तो हुँदो रहेछ।
लाटोले उत्सुकतापूर्वक सहमति जनायो, ल जाउँ। रातको समयमा उनीहरू झमकका आमाको घरतिर हिँड्न थाले। झमकका आमाको घर जङ्गलको बीचमा पुरानो थियो। साँच्चै घर डरलाग्दो थियो अनि बाँसको झ्यालले हुरी हावा बजाइरहन्थ्यो। ल छेउमा पुग्यौ त, के हुन्छ हेरौँ, कृष्णले भने। तर त्यो घर नजिक पुग्न साथ एक्कासी झ्याल ढकढकायो। उनीहरू हत्तनपत्त एक छेउमा लुके। के भयो? लाटोले सोध्यो। कृष्णले भन्यो, कसले ढकढकायो? यति मात्र भनेका थिए उनीहरूले देखे झमक आमा घरको झ्यालबाट बाहिर झ्याल्दै थिइन्। उनको कपाल फिजिएको, आँखा रातो र हातमा ठुलो लट्ठी थियो। उनी कराउँदै थिइन्, कसले मलाई हेरिरहेको छ? म तिमीहरूलाई तर्साउँछु। कृष्ण र लाटो आत्तिए। लाटोले भने, ओहो, यो त साँच्चैको बोक्सी हो कि क्या हो? त्यसपछि झमक आमा झ्यालबाट बाहिर निस्केर उनीहरूको नजिक आइन्। उनी बडो गम्भीर स्वरमा कराउँदै थिइन्, तिमीहरू कसले मलाई हेर्न आएका? म तिमीहरूलाई सजाय दिन्छु। अब कृष्ण र लाटो हस्याङ फस्याङ भाग्न लागे। तर झमक आमाले उनीहरूलाई छोडिनन्। उनी झनै डराउने स्वरमा बोल्दै उनीहरूलाई पछ्याउँदै थिइन्। कृष्णले चिच्याए, भाग लाटो, यो त बोक्सी पो हो। तर लाटोको खुट्टा फुत्किएर भुइँमा ढल्यो। झमक आमा उसको नजिक पुगिन् अनि आफ्नो हात उठाउँदै भनिन्, तिमीहरूलाई म समातेर लैजान्छु। लाटो अब काप्न थाल्यो। उसको अनुहारमा डर देखिन्थ्यो। ऊ तुरुतुरु मुत्ला झैँ डराउँदै थियो। तर अचानक झमक आमा हाँस्न थालिन्। त्यो हाँसो यस्तो थियो जसले झनै अचम्ममा पार्यो। तिमीहरूलाई तर्साउन त रमाइलो पो भयो। म त बोक्सी होइन, तिमीहरू जस्तै मान्छे पो हो। कृष्ण र लाटो अवाक भए। उनीहरूले एकछिन पत्याएनन्। झमक आमाले भने, तिमीहरू गाउँमा हल्ला चलाउँछौ कि म बोक्सी हो। ल आज भने तिमीहरूलाई नै अलिकति तर्साएँ। तर म बोक्सी होइन, म औषधि बनाउने बुढी हो। यो सारा बोक्सीको हल्ला त मान्छेले आफै बनाएका हुन्। कृष्ण र लाटोले सोचेको भन्दा फरक परेपछि अब उनीहरू पनि हाँस्न थाले। ओहो, हामीलाई त हाँसोको पात्र पो बनायो झमक आमा, लाटोले भने। गाउँभरि भोलिपल्ट झमक आमाको बोक्सीको बवालको कुरा फैलियो। सबैले थाहा पाए झमक आमा बोक्सी होइन तर ठट्टा गर्न माहिर रहेछन्। त्यसपछि झमक आमा गाउँको रमाइलो पात्र बनिन् र गाउँलेहरूले बोक्सीको हल्ला छाडेर नयाँ रमाइलो कुरा बनाउने कुरा गर्न थाले। नेपाली हरर कमेडी कथाहरू सुन्न मन छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि हरर कथाहरू पनि सुन्न मन छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको कथा सुरु गर्नुभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु होइन। एउटा कुरा देखाउन छ हजुरहरूलाई, तर भिडियोको लास्टमा देखाउँछु होइन। स्किप गरेर हेरे नि हुन्छ, कस्तो लाग्छ तपाईँलाई थाहा छैन होइन, हेर्नु। ल अब कथाको श्रृङ्खलाहरू सुरु गरौँ। यो कथा चाहिँ मलाई पठाउनु भएको आयसा श्रेष्ठले हो होइन, अनि मगन गाउँबाट पठाउनु भएको हो। सुरु गरेँ है त। मगन गाउँको सबैभन्दा धूर्त मान्छे कहिले कसैको कुरा विश्वास गर्दैनथे। गाउँमा जुनसुकै कुरा भए पनि उनी हाँस्दै टारिदिन्थे। विशेष गरी उनले मुर्कट्टाको कथालाई मात्र एउटा ढोङ मानेका थिए। मुर्कट्टा भनेको एउटा डरलाग्दो प्राणी थियो जसको टाउको झुन्डिन्थ्यो। मुर्कट्टा भनेको एउटा डरलाग्दो प्राणी थियो जसको टाउको छुट्टिन्थ्यो अनि त्यो टाउकोले रातभरि गाउँभरि दौडिन्थ्यो, मानिसहरूलाई डराउन र अनौठो कुरा गर्न। मगनका साथीहरूले उनलाई चुनौती दिए, यदि तिमी साँच्चैका मुर्कट्टा मान्दैनौ भने आज राति कालीको मन्दिरको नजिकै रात बिताऊ। मगनले हाँस्दै भने, हा हा हा, यस्तो मूर्खता कहिले देखिनँ। ठिक छ, म रात बिताउँछु अनि तिमीहरूलाई देखाउँछु कि मुर्कट्टा केही हुँदैन। त्यस साँझ मगन आफ्नो झोलामा केवल एक सुत्ने चादर लिएर मन्दिरतर्फ लागे। मन्दिर बाहिर एउटा ठुलै रुख थियो जहाँ गाउँलेहरू भन्थे मुर्कट्टा अक्सर देखा पर्छ। मगन त्यो रुखमुनि गएर बस्न थाले र आफैसँग कुरा गर्दै भने, कति डर लाग्छ भनेर सबले यसलाई ठुलो कुरा बनाउँछन्, यो ठाउँ त धेरै शान्त छ। तर रात झन्डै मध्यमा पुग्दै गर्दा अचानक एक अजीब आवाज आयो, ढडढडढडढडढ, मानौ कसैले ठुलो ढुङ्गा खसालिरहेको थियो।
मगनले आँखा खोलेर हेरेन्, केही देखिएन। उनी फेरि निदाउन खोज्दै थिए कि एक झम्टिने आवाज आयो र उनले परिघीमा एउटा बलेको टाउको देखे। त्यो टाउको घुम्दै नाच्दै मगनतिर आउँदै थियो। ओए, के हो यो, के हो यो? उनले आत्तिँदै भने। मुर्कटा जस्तो देखिए पनि उनले पक्का भनेको थिएनन्। मुर्कटाले टाउकोले हावा काट्दै एकदमै अनौठो आवाज निकाल्दै मगनतिर दौडियो। मगन डरले काम्दै आफ्नो झोला छाडेर दौडिए। तर दौडिँदै गर्दा मुर्कटा उनको पछाडि पर्न थाल्यो। मगन आफूलाई सम्झाउँदै, यो केही पनि होइन, सपना हो, सपना मात्र हो भन्दै दौडिए। त्यसै बेला मुर्कटाको टाउको एकाएक मगनको बाटो छेकेर भुइँमा अड्कियो। मगनको आँखा चम्लियो। हिम्मत जुटाएर जब उनले फेरि आँखा खोलेन्, मुर्कटाको टाउकोले हाँस्न सुरु गर्यो। के डर लाग्यो? टाउकोले भने। मगनको मुख खुल्यो। सपना होइन, यो त सचमुचको मुर्कटा हो। तर हाँस्दै थिए। तिमीलाई के भयो? मुर्कटाले भन्यो। मैले त तिमीलाई डरलाग्दो कुरा देखाउन चाहन्थेँ, तर तिमी त जस्तै दौडिरहेका छौ। मगन अलि शान्तै हुँदै भने, तिमी त कुरा पनि गर्छौ र? कुरा मात्र गर्छु भन्नु पनि कम हो, मुर्कटाले भन्यो। तिमीलाई रमाइलो चाहिएन र? म त सधैँ डरलाग्दो हुनुपर्छ जस्तो लाग्छ। त्यसपछि मुर्कटाले आफैको टाउको बटार्न थाल्यो, मानौ यो उसको खेल हो। मगनले सोचे, यो त खासमा कस्तो मजाकको कुरा पो रहेछ। उनी हाँस्न थाले। मुर्कटाको सँगै बसेर हाँसो मजाक गरे। तिमी पनि मजाक बुझ्दो रहेछौ, मगनले भने। मलाई लाग्यो कि तिमीले मेरो टाउको खाइहाल्छौ भनेर। मुर्कटाले आँखा झिम्काउँदै भन्यो, के खाउँ म तिमीलाई? तिमी त एकदमै रमाइलो छौ। रातभरि मगन र मुर्कटाको रमाइलो चलिरह्यो। अन्त्यमा बिहान परेपछि मुर्कटाले आफ्नो टाउको उफार्दै भन्यो, ल अब म जान्छु, तर कहिले काहीँ गाउँमा फेरि भेट्न आउँछु, ठिक छ? पक्कै अर्को पटक पनि मजाक लिएर आउनु। भोलिपल्ट मगनले गाउँमा फिर्ता गएर सबैलाई मुर्कटाको साँचो कुरा सुनाए। तर गाउँलेहरूले उनलाई कहिले विश्वास गरेनन्, किनकि मुर्कटासँग रमाइलो गर्ने कुरा कुनैले पत्याएन। तर मगनको हाँसो अनि जीवनभरि अचम्मको अनुभव बनेर बसिरह्यो। Thank you Ayesha श्रेष्ठजी यो कथा पठाउनु भएकोमा। यो कथा भनौँ भने रोचक नै थियो होइन, कहिले नसुनेको कथा होइन। अब पठाइदिनु भएकोमा thank you होइन। तपाईँहरूलाई पनि कथा पठाउन मन लाउँछ भने मेरो जिमेल एड्रेस khatrinitesh43@gmail.com पठाए हुन्छ होइन। अब अर्को हरर कमेडी स्टोरी सुनाउँछु होइन। यो चाहिँ मलाई अमन गुरुङले पठाएका हुन्। शीर्षक छ मसान र मुखिया बाको भेट। बाहाकुने गाउँको मुखिया धनबहादुर बा हरेक काममा अगाडि हुन्थे। गाउँलेहरूले उनलाई असल मान्थे, तर उनले कहिल्यै कुनै भूतप्रेत मसानको कुरा पत्याएका थिएनन्। उनी सधैँ हाँस्दै भन्थे, मसान फुसान के हो, भूतप्रेत सबै केटाकेटीहरूको कथा हो। तर गाउँलेहरूले उनलाई चेतावनी दिइरहे, मुखिया बा, साँझ पह चिहान घरको बाटो नहिँड्नु, मसान त्यहाँ आउँछ। धनबहादुर बाले भने, हा हा हा, म त मसानसँगै तास खेल्न जाने हो त। एक साँझ मुखिया बा गाउँको सल्लाह हसबा सकेर घर फर्किँदै थिए। बाटो छोट्याउन उनले सिधा चिहान घरको बाटो रोजे। साँझको समय थियो, गाउँ सुनसान र चिहान घरको कुहिरोले घेरिएको थियो। उनलाई अझै पनि विश्वास थिएन कि मसानले कुनै हानि पुर्याउन सक्छ। आफ्नो धोती कस्दै उनी फर्किँदै हिँडिरहे। तर अचम्मको कुरा, बाटोको बीचमा एकदमै चिसो बतास चल्न थाल्यो। रुखहरू अनौठो तरिकाले हल्लिन थाले। एक्कासी उनलाई पछाडिबाट कसैले उनको नाम बोलाए जस्तो लाग्यो। उनले वरिपरि हेरे, तर कसैलाई देखेनन्। उनले सोचे, यो त मेरो दिमागको खेल होला। फेरि अगाडि बढ्न लागेका बेलामा एक घ्यार घ्यार आवाज आयो, मानौ कसैले सास फेर्न गाह्रो मानेर आवाज निकालेको हो। उनको मनमा अलिकति डर आउन थाल्यो, तर उनी अझै पनि साहस गरेर अघि बढ्दै थिए। तर अब उनले सिधै अगाडि चिहान घरको छेउमा एउटा कालो आँखा चम्किरहेको देखे। ती आँखा उनको सिधा अगाडि घुम्दै उनलाई घुरिरहेको थियो। मुखिया बाको सास थामियो।
त्यो को थियो? उनले आँखा मिचे, फेरि हेरे। त्यहाँ साँच्चीकै एक ठूलो डरलाग्दो आकृति उभिएको थियो। त्यो आकृतिले निधारसम्म छाला झुन्ड्याएको फाटेको स्वेटर र हड्डी झैँ पातला खुट्टा भएको देखिन्थ्यो। त्यो मसान नै थियो। मुखिया बाको सारा हाँसो हरायो।
अब के गरौँ?
उनले आफैलाई सोधे। डरले गलेर जिउ हल्लिन थाल्यो, तर केही त गर्नुपर्छ भनेर मुखिया बाले आँट बटुलेर भने, हेर त मसान, तिमी त गाउँका सबैभन्दा ठुलो भूत हौ, तर म पनि मुखिया हुँ। तिमी मसँग डर देखाउन चाहन्छौ भने पहिला तास खेल्न सिक्नुपर्छ। मसानले एक टकले मुखिया बालाई हेरिराख्यो। म भए नि हेर्थेँ यार। केही समयको लागि शान्ति छायो अनि अचम्मको कुरा, मसान हाँस्न थाल्यो। तास खेल्न? मसानको स्वर घ्यार घ्यार गर्दै हाँसोमा बदलिएको थियो। तिमीलाई लाग्छ कि म तिमीलाई डराउन आउँछु? होइन, म त गाउँमा बोर भएको थिएँ। धनबहादुर बाले अचम्म मान्दै सोधे, के तिमी मसान भएर बोर हुन्छौ? ए किन नहोस् त, मसानले भने। दिनभरि यहाँ बस्नुपर्ने, कोही पनि छैन, नयाँ मान्छे भेट्दिनँ। पुराना गाउँलेहरू पनि सधैँ ढुङ्गा फालेर भाग्छन्।
मलाई तास खेल्न चाहिन्छ, त्यसैले तिमी आउनु राम्रो भयो। मुखिया बा पहिले डरले काँपिरहेका थिए, तर अब हाँस्न थाले। ठिक छ भने तास खेल्न सिकाउँछु, तर हारे भने के गर्ने? मसानले विचित्रको मुस्कान गर्दै भन्यो, यदि म हारे भने तिमीलाई गाउँमा सबैभन्दा ठुलो मुखिया बनाउँछु, तर यदि जिते भने तिमीलाई मेरो साथ यहीँ चिहान घरमा बस्नुपर्छ। मुखिया बाको मनमा डर र उत्सुकता दुवै मिसिए। उनी हाँस्दै भने, ठिक छ, हेर्दै गरौँ, म तासको उस्ताद हुँ। त्यसपछि रातभरि मसान र मुखिया बा बीचको तासको खेल सुरु भयो। जति समय बित्दै गयो, मुखिया बाले महसुस गरे कि मसानले तास खेल्नै जान्दैन, बरु अनौठो तरिकाले कार्डहरू उल्टो राखिरहेको थियो। मुखिया बाले हाँसो दबाउँदै भने, तिमीले तास खेल्न जान्दैनौ मसान? मसानको आँखा चम्कियो। खेल्न त जान्दिनँ, तर तिमीलाई जित्न सक्छु। अनि एक्कासी उसले मुखिया बाको अगाडिको सबै कार्ड हराइदियो। के हो यो? तिमीले धोका गर्न थालेको? मुखिया बाले कराए। मसानले कुटिल मुस्कान दियो। तिमीलाई लाग्यो म तिमीलाई तास खेल्न दिन्छु? म त भूत हो, मेरो खेल त यस्तै हो। अन्तत बिहान भयो। मुखिया बाले रातभरि मसानसँग जुझ्दै हार र जितको विचित्र खेल खेले। अन्त मुखिया बाले त खेल जिते, तर मसानले उनलाई एउटा उपहार छोडिदियो, मसानको हड्डी जस्तै फाटेको स्वेटर। यो तिमीलाई सम्झना हुनेछ, मसानले भन्यो। तिमीलाई तास खेल्न आउनु कहिले बिर्स्यौ भने म फेरि आउँछु। गाउँ फर्केपछि मुखिया बाले गाउँलेहरूलाई आफ्नो अजीब अनुभव सुनाए, तर गाउँलेहरूले उनलाई विश्वास गर्न सकेनन्, किनभने मसानसँग तास खेल्ने कुरा कहिले सुनेको थिएन। तर मुखिया बाको घरको कुना भने सधैँ स्वेटरले ढाकेको रहिरहन्थ्यो। मसानको डरलाग्दो उपहार जो गाउँमा कसैले हिम्मतले भेट्न सकेन। Thank you Aman Gurung for sending this story होइन। आजको लागि यति होइन। हजुरलाई देखाउन खोजेको चिज चाहिँ म तपाईँलाई देखाउँछु। ल हेर्नुहोस् स्क्रिनमा, कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। कथा कस्तो लाग्यो अनि यो कुरा कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। यतिको साथ हजुरहरूलाई सब्सक्राइब गर्नु भन्छु होइन, गर्न मन लाग्यो गर्नु होइन। अब कस्तो लाग्यो होइन, अब ठिकै छ, अब कस्तो भनौँ होइन, म त कस्तो भनौँ होइन, तपाईँहरूको हातमा हो। यतिको साथ बाई भन्छु।
How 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 how. यसो कथा सुनाउनुभन्दा अगाडि यसो एउटा केही भन्न मन लागेको थियो होइन। अब कोही कोहीले भन्नुहुन्छ कि कमेन्ट्समा होइन, अब देखिराख्नु भयो होला होइन, जो जो मेरो रेगुलर भ्युवर हुनुहुन्छ, घटना कहाँबाट पठाएको हो, यो के हो भनेर लेख्दैन भन्नुहुन्छ होइन। अब त्यो चाहिँ अब मैले लेख्दिनँ कि होइन। अब कसैले अब के भनौँ मैले यसमा होइन, अब यसमा एड्रेस केही नगरौँ होइन, छोडिदिउँ। अरूभन्दा पनि बाबाले चाहिँ खालि क्रिप्टो क्रिप्टो क्रिप्टोको गनगन गर्नुहुन्छ क्या, मतलब मेरो बुबाले क्या, मेरो आफ्नो बुबाले क्रिप्टो चलाउनुहुन्छ अनि खालि क्रिप्टोमा लस भयो लस भयो भनेर भने गर्नुहुन्छ, कस्तो झ्याउ आउँछ मलाई। तपाईँको बुबाहरूले के गर्नुहुन्छ भनेर एकचोटि कमेन्ट गर्नु है। क्रिप्टो युज गर्नुहुन्छ तपाईँहरूले भनेर सबैजना नेपालबाट होला होइन। अब नेपालमा त इलिगल छ फेरि क्रिप्टो होइन। जो जो बाहिर बस्ने नेपालीहरू दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले भन्नु होला। ल कथातिर जाउँ होइन। अब आजको कथा चाहिँ डरलाग्दो हास्य कथा हो दसैँको होइन। ल सुरु गरेँ है त। दसैँको समय, काठमाडौँको बाहिर पर्ने सानो गाउँमा सबैजना धुमधामसँग चाड मनाइरहेका थिए। घर घरमा दसैँको माहौल थियो। रुखमा लिङ्गेपिङ, भलिबलको खेल र मान्यजनहरूको हातबाट टीका र जमरा लगाउन सबै तयार थिए। तर यसपालिको दसैँ अरूभन्दा अलि फरक थियो। गाउँमा एक हल्ला फैलिएको थियो, पुरानो बिर्सिएको मसान घाटमा दसैँको बेला कुनै आत्मा भट्किन्छ। रमेश, सरोज र हरि तीनजना मिल्ने साथीहरू यो रहस्य पत्ता लगाउने योजना बनाए। उनीहरू निर्णय गरे कि दसैँको आठौँ दिन अष्टमीको रातमा मसान घाटमा जानेछन्। त्यस रात तिनैजना हातमा टर्च, लट्ठी र केही अरू चाहिने सामग्रीहरू बोकेर मसान घाटतिर लागे। अरे, आत्मालाई पनि भोक लाग्ला र? हामीले केही खाजा बोकेका छौँ, हरिले हाँस्दै भन्यो। गाउँको सबैभन्दा पुरानो मसान घाट साँच्चै डरलाग्दो थियो। त्यहाँ धेरै पुराना रुखहरू थिए, जसको हाँगाहरूले अन्धकारमा एक प्रकारको रहस्यमय वातावरण बनाएका थिए। अचानक एउटा काग करायो। सरोजले हत्तपत्त कागलाई देख्दै भन्यो, ल त ल, त्यो काग नै आत्माको सङ्केत हो। रमेशले गम्भीर भएर भन्यो, आत्तिनु पर्दैन, आत्मालाई टीका लगाइदिने हो भने उसले केही गर्दैन भन्ने सुनेको थिएँ, त्यसैले टीका राखेर ल्याएको छु। उनीहरू हाँस्दै मसान घाटभित्र पसे। करिब आधा घन्टा केही भएन। रमेशले भने, ल, आत्मा आएन भने अब हामी घर फर्किनु पर्ला। अचानक रुखको पछाडिबाट सेतो कपडामा लपेटिएको केही चिज निक्लियो। तिनैजनाले हेरिहाले, त्यो चिज मुनतिर सरेर उनीहरूको नजिक आइरहेको थियो। डरले उनीहरूको अनुहार सेतो भयो। हरि चिच्याउँदै भाग्न थाल्यो, आत्मा आयो। तर रमेशको दिमाग चल्यो। उसले टीकाको प्लेट निकाल्दै भन्यो, पर्ख्यो सबैजना, यो आत्मा हो भने टीका लगाइदिन्छु। दसैँको बेलामा सबैले टीका लगाउनुपर्छ। तिनैजनाले कराउँदै भाग्ने तर टीका दिने योजना बनाउने प्रयास गरिरहेका थिए। त्यही बेला त्यो सेतो आकृति नजिक आयो र उनीहरूलाई एकदमै डरायो। तर जब उसले मुख खोलेर बोल्यो, सबै छक्क परे। कहाँ भाग्दैछौ भाइयो, म त चन्द्रकान्त दाइ हुँ। चन्द्रकान्त दाई गाउँकै मान्छे रहेछन्, जो दसैँको समयमा गाउँलेहरूलाई डराउन सेतो धोती लगाएर मसान घाटतिर हिँडिरहेका रहेछन्। त्यो थाहा भएपछि तिनैजनाको पेट समातेर हाँस्न थाले। त्यो थाहा भएपछि तिनैजनाले पेट समातेर हाँस्न थाले। रमेशले हाँस्दै भन्यो, दाइ टीका लगाउनुहोस् न, तपाईँसँगै आत्माहरू पनि लखेटिएलान्। त्यस रात उनीहरू डराउन त गएका थिए, तर चन्द्रकान्त दाईको हास्यकर्मले मसान घाटबाट नै रमाइलो बनायो। अन्त्यमा उनीहरू मसान घाटबाट हाँस्दै र टीका लगाएर फर्किए। गाउँमा भने भोलिपल्ट यो कुरा हल्ला बने, आत्मा त होइन, मसान घाटको चन्द्रकान्त दाई पो रहेछन्। Thank you Rameshji, यो कथा पठाउनु भएकोमा। नेपाली हरर कमेडी कथाहरू सुन्न मन छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि हरर कथाहरू पनि सुन्न मन छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।
यो कथा चाहिँ मलाई रामबहादुरले पठाउनु भएको हो। धेरै पहिले रामबहादुर नामका एकजना मान्छे थिए, जो साह्रै साहसी मानिन्थे। गाउँमा जसले पनि डराउने किचकन्डीको बारेमा कुरा गर्थे, तर रामबहादुर भने त्यस्तो हल्लामा कहिल्यै विश्वास गर्दैनथे। उनी सधैँ गाउँलेहरूलाई चिच्याउँदै भन्थे, किचकन्डी पनि डराउँछ होला मबाट। एक दिन उसका साथीहरूले उसलाई चुनौती दिए, यदि तिमी साँच्चीकै बहादुर हो भने आज राति गाउँको छेउको जङ्गलको बाटो एक्लै हिँड्न सक्छौ? रामबहादुर तुरुन्तै चुनौती स्वीकार गरे। साँझ पखको कुरा थियो र ऊ आत्मविश्वासका साथ जङ्गलतर्फ लागे। तर हिम्मत देखाउँदै रामबहादुर अगाडि बढे। उसको मनमा सोच आयो, किचकन्डी जस्तो केही होइन, सबै फटा कुरा हो। तर त्यहाँ पुगेपछि जङ्गलको बाटोमा साँच्चै कसैलाई सेतो कपडामा उभिएको देखेपछि उनको गला सुक्यो। के यो किचकन्डी हो? त्यो महिलालाई देख्दा उसको डर झनै बढ्यो। महिलाको कपाल बिग्रिएको अनुहार ढाकिएको थियो। उनले झस्किँदै सोधे, तिमी किचकन्डी हौ?
महिलाले अलि अचम्म मानिन्, किचकन्डी? म त खाना पकाएर बस्दै थिएँ, चियामा नुन सकिएछ। तिमी त यहीँ जाँदैछौ भने एक कप चिया खाएर जाऊ न भनेर हाँस्न थालिन्। रामबहादुरले हल्का राहतको सास फेरे। ओहो, किचकन्डी होइन र? उनले सोधे। महिलाले हाँस्दै भनिन्, अरे किचकन्डीलाई के चिया चाहियो र? किचकन्डीले पनि काहीँ चिया पिउँछ? तर कुरा यतिमै सकिएन। रामबहादुर चियाको कुरा सुनेर चियाको पारखी भएको निहुमा बस्न तयार भए। महिला चिया बनाउन भित्र गइन्। केही बेरपछि उनले चिया लिएर आइन्, तर एक समस्या, चियामा नुन थियो। रामबहादुरले पहिलो घुट्की लिँदै भने, यो किचकन्डीको भन्दा पनि डरलाग्दो चिया हो। महिलाले लाजले हाँस्दै भनिन्, के गर्ने, नुन र चिनी एउटै डिब्बामा राखेको। वाट? रामबहादुरले त्यहाँबाट उठ्दै भने, लौ म त किचकन्डी भन्दा तिमी जस्तै चिया बनाउने मान्छेहरूबाट डराउँछु। गाउँ फर्केर उसले साथीहरूलाई भने, किचकन्डी भन्दा ठुलो कुरा त नुन भएको चिया हो।